भूगोलको आधारमा मोरङको सबैभन्दा ठुलो गाउँपालिका पूर्व पश्चिम लोकमार्ग अन्तर्गत रहेको छ। यस गाउँपालिका उत्तरी मोरङको व्यापारिक केन्द्रको रूपमा पनि विगतदेखि परिचित छ। गाउँपालिका तराई पहाडको सम्मिश्रणसँगै केही पूर्वतिर फैलिएको छ।
हेलो।
धनकुटाको दक्षिण पूर्वी सीमा क्षेत्रमा उत्पादित पहाडी कृषिजन्य वस्तुको निर्यातसँगै तराईका विभिन्न सहर बजारबाट खाद्यान्नसँगै अन्य विभिन्न सामानहरू निर्यात गर्ने र पहाडी क्षेत्रसम्म पुर्याउने व्यापारिक केन्द्रको रूपमा यो केराबारी परिचित छ।
छ। छ। छ। छ।
पछिल्लो समय मदन भण्डारी मार्गको विस्तारसँगै चुरे पहाड र तराईका बस्तीलाई जोड्ने बाटो र यातायातको सहजतासँगै कृषि र पर्यटनको उर्वर क्षेत्रको रूपमा पनि यो फस्टाउँदै गएको छ।
त्यहीँ आउनु न, म एकछिन अहिले बाहिर मिटिङमा छु कि। दोकानमा जानु।
केराबारी गाउँपालिका साबिकका केराबारी, याङसिला, पाटी र सिंहदेवी गाविसका सबै वडाहरू र लेटाङ नगरपालिकाको वडा नम्बर 1 भोक्टेनलाई मिलाएर केराबारी गाउँपालिका बनेको हो।
2200।
गाउँपालिकामा पहाडी क्षेत्रमा पर्यटकीय क्षेत्रहरू, तराईमा सिमसार, जैविक विविधता सँगै पहाडी क्षेत्रबाट देखिने मनोरम हरियाली, प्राकृतिक सौन्दर्य, घरबास होमस्टेसँगै पूर्वका विभिन्न 16 जिल्लाको प्राकृतिक सुन्दरतासँगै सूर्योदयको मनोरम दृश्य अवलोकन गर्न सकिने जेफाले भ्यू टावर, भेरेटारलाई बिर्साउने जेफाले, वडा नम्बर 4 मा रहेको तोपथुङ्की डाँडा, धार्मिक सांस्कृतिक सम्पदाको रूपमा रहेको सप्तकन्या गुफा, प्राकृतिक मनोरम तामा झरना, वडा नम्बर 3 मा रहेको सांस्कृतिक मगर सङ्ग्रहालय, त्यसै गरी छोटो र नजिकको दूरीमा रहेको केराबारी भ्यू डाँडा, केराबारी 6 को बिमिरे सिमसार, वडा नम्बर 2 को शिव पार्वती गुफा, ओख्रे भ्यू टावर, वडा नम्बर 1 स्थित थामडाँडामा रहेको जैतुन पार्क सहित वडा नम्बर 9 को रमिते पर्यटकीय क्षेत्र, सातपत्रे सिमसार समेतको विभिन्न पर्यटकीय क्षेत्रहरू रहेको यस गाउँपालिका पर्यटकको प्रमुख गन्तव्य बन्दै गएको छ। यो मेलाको विषयमा थोरै किंवदन्ती म जोड्न चाहन्छु। ईसापूर्वकालमा भारतको पूर्वी भागबाट पश्चिम एसिया र युरोपतिर जाने व्यापारिक मार्गसँगै ईसाको 7औं शताब्दीबाट काठमाडौँ उपत्यका लैजाने क्रममा मच्छेन्द्रनाथलाई यही बाटो हुँदै लगिएको र मच्छेन्द्रनाथलाई यही एक रात बास बसाएको किंवदन्ती छ, पाइन्छ। साथै काठमाडौँ उपत्यकामा अनिकाल, भोकमारी र खडेरी लाग्दाखेरि सहकाल जगाउन काठमाडौँमा मच्छिन्द्रनाथको पूजा र जात्रा गर्ने प्रचलन हेरी त्यहाँबाट प्रभावित भई यस केराबारीको तत्कालीन प्रधान पञ्च प्रेमबहादुर माबोहाङले मच्छिन्द्र खदम खोलामा मच्छिन्द्र मेला सुरु गरेको, साथै बिस्तारै पछि शिक्षाको लागि मच्छिन्द्र प्राथमिक विद्यालय स्थापना पनि गरिएको, सँगै केराबारी चोकलाई मच्छिन्द्र नामाकरण गरिएको र मच्छिन्द्र सामुदायिक संस्थाको समेत स्थापना भएको यो केराबारीको विभिन्न ठाउँमा यो इतिहास पाइन्छ। गराएँ। विक्रम सम्वत 2062-63 सालको जनआन्दोलनसँगै राजनैतिक स्थायित्वपछि मुलुकले नयाँ युग प्रवेश गरेसँगै स्थानीय व्यापार व्यवसायीको हकहित र बजार प्रदान गर्ने मुख्य उद्देश्यसहित 2063 सालमा केराबारीका केही अग्रज व्यापारी व्यवसायीहरूको भेलाले समाजसेवी रोहित कट्यालको अध्यक्षतामा यस संस्थाको स्थापना गरेको पाइन्छ। संस्था स्थापनापछि विधिवत दर्ता गर्नका लागि तत्कालीन अध्यक्ष चुनान सिंह विकले संस्थाले अगाडि बढाई यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान दिनुभएको इतिहास छ। त्यसपछि जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता पश्चात केराबारीका व्यापारी व्यवसायीलाई सङ्गठित गर्दै यस क्षेत्रमा विभिन्न सामाजिक कार्यमा अग्रणी भूमिका निर्वाह गर्दै यस संस्थाले सामाजिक परोपकारी काममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। मोरङ व्यापार सङ्घको नभएका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने हाम्रो प्रमुख लक्ष्य रहेको छ र यसको उद्देश्यहरू महोत्सवबाट स्थानीय सरकार, प्रदेश सरकारको ध्यान केन्द्रित गराई यस क्षेत्रलाई व्यापारिक, कृषि तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य छ। ग्रामीण बजारको विस्तारसँगै यस क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुको विस्तार र प्रवर्धन गर्ने, लोप हुन लागेका लोककला संस्कृतिहरूको जगेर्ना गर्ने, मोरङ जिल्लाका सँगै केराबारी गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र धार्मिक स्थलहरूको संरक्षण र विस्तारमा टेवा पुर्याउने लक्ष्य रहेको छ। त्यसैगरी आन्तरिक पर्यटनको विकाससँगै कृषि उपज र वस्तुहरू र सामग्रीहरूको बिक्री वितरणमा पहिलो प्राथमिकता दिने, महोत्सवको आम्दानीबाट केराबारीको प्रवेशद्वार हामीले डिजिटल गेट निर्माण गर्ने लक्ष्य राखेका छौँ। यस क्षेत्रका विभिन्न जात जाति, सांस्कृतिक, सामाजिक तथा धार्मिक सद्भाव कायम गर्दै विभिन्न सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्ने र गुणस्तरीय र खाद्य वस्तुहरूको बिक्री वितरणका लागि सचेतना कार्यक्रमहरू सहितको कार्यक्रम राखिएको छ। अब यो महोत्सव कस्तो खालको हुने केराबारी मसिन्द्र।